हेलो साथीहरू, नमस्ते। म सतीश यादव आज फेरि पनि उपस्थित छु अर्को एउटा नयाँ भिडियोको साथ। साथीहरू, आजको यस भिडियोमा आजै 2078 साल 11 महिना 20 गतेका दिन अर्थात् शुक्रबारका दिन नेपाल बैंक लिमिटेडबाट विभिन्न धेरै सङ्ख्यामा विभिन्न पदहरूको लागि विज्ञापन निष्कासन गरेको छ, जसमा मास्टर डिग्रीदेखि लिएर प्लस टूसम्म लेभलको विज्ञापन निष्कासन गरेको। अत साथीहरू, त्यसैसँग सम्बन्धित भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, यस भिडियोको माध्यमबाट तपाईँहरूले अत साथीहरू धेरै कुरा नगरिकन लागु आजको विज्ञापनतर्फ र त्यसको डिटेलमा बुझ्नका निम्ति लागु आजको यस भिडियोतर्फ। यस विज्ञापन अन्तर्गत यो 78 साल 11 महिना 20 गतेको दिन प्रकाशित गरिएको छ। यसमा के भन्दैछ भने यहाँ माथि भनेको कुराहरू त्यति खासै इम्पोर्टेन्ट छैन हाम्रो लागि, त्यही पनि यहाँ एउटा इम्पोर्टेन्ट कुरा भनेको छ। बैंकले तोकेको अनलाइन फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सोको साथ नागरिकता प्रमाणपत्र र दरखास्त दिने पदहरूका लागि तोकेको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट सक्षमता निर्धारण गरेको प्रमाणपत्र समावेशी समूहका लागि तोकिएको प्रमाणपत्र अनुभव चाहिने पदका लागि तोकेको अनुभवको प्रमाणपत्र र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र दरखास्त स्क्यान एट्याच गरी तोकेको शुल्क तिरी 78 12 महिना 10 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। यसको अन्तिम मिति भनेको 78 साल 12 महिनाको 10 गतेसम्म रहेको छ। अब यसमा कुन पदको लागि कति विज्ञापन रहेको छ भन्ने कुरा यहाँ तल देखाइएको छ। अब यसमा मास्टर डिग्रीको लागि यहाँ के भनेको छ भने यहाँ सहायक प्रबन्धक रहेको छ। सहायक प्रबन्धक अन्तर्गत खुल्लामा 31 जना रहेको छ भने यो देशभरिकै लागि रहेको छ, तर हाम्रो तलदेखि प्रादेशिकको लागि पनि रहेको छ, अर्थात् प्रदेशगतको लागि पनि विज्ञापन रहेको छ। तर यो भनेको यसमा प्रदेश तोकिएको छैन। यसमा खुल्लामा 31 जना रहेको छ भने महिलामा 8 जना, आदिवासी जनजातिको लागि 7 जना, मधेसी 6, दलित 2, अपाङ 1, पिछडिएको क्षेत्र 1 रहेको छ। यसका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र वा मानविकीमा न्यूनतम स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्नेछ, अर्थात् मास्टर डिग्री पास भएको हुनुपर्नेछ। त्यसै गरी सहायक सिएको लागि भन्दैछ भने खुल्लामा 1 र आदिवासी जनजातिको लागि 1 रहेको छ। यस अन्तर्गत मान्यताप्राप्त शिक्षण संस्थाबाट सिए उत्तीर्ण गरेको हुनुपर्नेछ र आइटीतर्फ सहायक प्रबन्धकको लागि खुल्लामा 3 र दलितको लागि 1। मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर तथा सूचना प्रविधि BCA, BCIS, BIC, BIT, BIM र BSc CSIT, BBIT, BBIS, engineering in computer electronics and कम्युनिकेसनमा न्यूनतम स्नातक दोस्रो श्रेणी उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा 1 वर्षको अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी अब प्रदेश अन्तर्गतका लागि भनेको छ, प्रदेश अन्तर्गत छुट्याएर भनेको छ, जस्तै प्रदेश नम्बर 1 अन्तर्गतको शाखाहरू कार्यालयहरूमा खुल्लाका लागि 17, यसमा सहायकको लागि रहेको छ। यो भनेको तपाईँको ब्याचलर सरहको रहेको छ। यसमा सहायकको लागि खुल्लामा 17 जना, महिलामा 5, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलित 1, पिछडिएको क्षेत्र 1 अनि त्यसपछि मध्य प्रदेश अर्थात् प्रदेश नम्बर 2 का लागि रहेको छ। सहायकमै खुल्लामा 17, महिलामा 5, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ 1, पिछडिएको क्षेत्र 1। त्यसै गरी बागमती प्रदेशको लागि रहेको छ, जसमा खुल्लामा 28, महिला 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ 2 र पिछडिएको क्षेत्र 1 गरिरहेको छ। त्यसै गरी गण्डकी प्रदेशको लागि खुल्लामा 6, महिला 1, आदिवासी जनजाति 2, मधेसी 1, खुल्ला 12। अब यहाँ यति रहेको छ। त्यसै गरी अब लुम्बिनी प्रदेशका लागि खुल्लामा 12, त्यसै गरी महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, दलित 1 रहेको छ भने कर्णाली प्रदेश अन्तर्गतका शाखाहरूमा सहायकै खुल्लामा 1, महिला 1 रहेको छ। र त्यसै गरी अन्तमा सुदूरपश्चिम प्रदेश अन्तर्गतका शाखाहरूमा सहायकका लागि सहायकै खुल्लामा 1 र महिलाका लागि 1 रहेको छ। त्यसै गरी आइटीतर्फ बागमती प्रदेश अन्तर्गतका शाखाहरू कार्यालयहरूमा सहायकमा खुल्लामा 1 र दलितमा 1 गरिरहेको छ। यसका लागि भनेको मान्यताप्राप्त शिक्षण संस्थाबाट मान्यताप्राप्त +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 6 महिना तालिम गरी कम्प्युटर सञ्चालनमा 1 वर्षको अनुभव हासिल गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक भएको हुनुपर्नेछ। खास यसमा कम्प्युटर अपरेटरलाई पनि भन्न सकिन्छ, कम्प्युटर अपरेटरको पनि भ्याकेन्सी यसमा रहेको छ। त्यसै गरी गोल्ड टेस्टर कनिष्ठ सहायकको लागि प्रदेश नम्बर 1 अन्तर्गतका शाखाहरूमा खुलामा 9, महिला 3, आदिवासी जनजाति 2, मधेसी 1 र दलित 1 रहेको छ। त्यसै गरी मध्य प्रदेश अन्तर्गत कनिष्ठ सहायकको लागि खुल्लामा 8, महिला 2, आदिवासी जनजाति 3, मधेसी 1 र दलित 1 रहेको छ। यसका लागि भनेको मान्यताप्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण गरेको ग्रेड पोइन्टका आधारमा जारी हुने प्रमाणपत्रका सन्दर्भमा सबै विषयमा कम्तीमा D+ grade र समग्रमा 1.6 ग्रेड पोइन्ट आवश्यक भएको हुनुपर्नेछ भनेर भन्दैछ।
साथीहरू, यो थियो विज्ञापनको प्रकार र सङ्ख्या। त्यसै गरी अब यहाँ समावेशीका आधारहरू लगभग सबैले थाहा भएकै कुरो हो, यसमा भनेको छ, यो भनिराख्नु पर्दैन। अब यो आवेदन भनेको अनलाइन दिनुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ इम्पोर्टेन्ट कुरा के छ भने यो सेवाको किसिम स्थायी रहेको छ। त्यसै गरी तलब स्केल बैङ्कको प्रचलित नियमअनुसार हुनेछ भने उम्मेदवारको उमेर भनेको अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 78 12 महिना 10 गतेसम्ममा तह 6 सहायक प्रबन्धक पदका लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला तथा अपाङ्ग उम्मेदवारको हकमा माथिल्लो उमेरको हद 40 वर्ष ननागेको बैङ्कको बहालवाला अस्थायी कर्मचारीलाई उल्लेखित उमेरको हद लाग्ने छैन। छनौट विधि भनेको लिखित परीक्षा र अन्तर्वार्ता हुन्छ। त्यसै गरी कनिष्ठ सहायकको लागि गोल्ड टेस्टरको लागि प्रयोगात्मक समेत हुनेछ भनेर भन्दैछ। अन्य सेवा शर्त नेपाल बैङ्क लिमिटेडको कर्मचारी नियमावली 2068 बमोजिम हुनेछ। परीक्षणकालका अवधि 1 वर्ष हुनेछ, महिलाको लागि 6 महिना। परीक्षा शुल्क भनेको तह 6 सहायक प्रबन्धकको लागि खुल्लाका लागि 1000 र उक्त पदको प्रत्येक थप समावेशीका समूहका लागि रु 400 रुपियाँ लाग्नेछ भने तह 4 सहायक IT 3 कनिष्ठ सहायक गोल्ड टेस्टर सबै पदहरूको लागि यसमा 800 रुपियाँ लाग्नेछ भने थप समावेशी समूहका लागि 200 रुपियाँ थप लाग्नेछ। त्यसै गरी परीक्षा शुल्क बुझाउने प्रक्रिया भनेको अनलाइनबाटै पनि परीक्षा शुल्क बुझाउन सकिनेछ, जसमा कनेक्ट IPS, ई सेवा, फोनपे, आइएमपे, खल्ती जस्ता माध्यमहरू प्रयोग गर्न सक्नुहुनेछ भनेर भन्दैछ। उक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। परीक्षा भनेको लोकसेवाले नै लिनेछ। त्यसै गरी छनौट भई नियुक्त गरिएका कर्मचारीहरूको बैङ्कले खटाएको जुनसुकै कार्यालय शाखामा गई काम गर्नुपर्नेछ। तर तह 4 सहायक र तह 3 कनिष्ठ सहायक गोल्ड टेस्टर पदका लागि लिखित परीक्षामा सफल हुने उम्मेदवारहरूलाई अन्तर्वार्ताको समयमा सम्बन्धित प्रदेश अन्तर्गतका शाखाहरूको शाखागत छनौट सूची प्रदान गर्नेछ। अर्थात् तह 4 र 3 का लागि शाखा छनौट गर्ने अवसर दिनुहुनेछ। यसबाट उम्मेदवारले प्राथमिकताको आधारमा छनौट गरेका शाखा कार्यालयहरूमा निजको अन्तिम योग्यता क्रमका आधारमा क्रमशः नियुक्ति गरिनेछ र सुरु नियुक्ति भएको शाखा कार्यालयमा नेपाल बैङ्क लिमिटेड कर्मचारीको सेवा नियमावलीको विनियम 7 को खण्ड 4 बमोजिम निम्न अवधि वा पदोन्नति नहुँदासम्म जुन कम हुन्छ सो समयमा सम्म सेवा गर्नुपर्नेछ। अब कति समयसम्म सेवा गर्नुपर्नेछ भनेर भन्दैछ। त्यो शाखामा क र ख समूहका शाखाहरूमा न्यूनतम 5 वर्ष, ग समूहका शाखामा न्यूनतम 6 वर्ष, घ र ङ समूहका शाखामा न्यूनतम 7 वर्षसम्म काम गर्नुपर्नेछ। यो विज्ञापन भनेको एकभन्दा बढीमा बुझाउनुहुन्छ भने प्रत्येक समूहका लागि प्रत्येकका लागि छुट्टै छुट्टै दरखास्त दस्तुर लाग्नेछ। त्यसै गरी यसको वेबसाइटको बारेमा भनेको छ। यसको वेबसाइट भन्नाले फर्म भर्ने वेबसाइट भनेको www.nepalbank.com.np को करियरमा गएर अप्लाई गर्न सक्नुहुनेछ। अनलाइन कसरी फर्म भर्न सकिन्छ भन्ने बारेमा पनि मैले अर्को भिडियो बनाइदिन्छु। त्यसै गरी अब यसमा प्रदेशगत विज्ञापनको हकमा कुनै एक पदका लागि उम्मेदवारले आफूले चाहेको कुनै एक प्रदेशमा मात्र दरखास्त पेश गर्नुपर्नेछ, किनभने सबै प्रदेशको परीक्षा भनेको एकैपल्ट हुने हो, एकै मितिमा हुने। जुन प्रदेशबाट परीक्षा दिन चाहनुहुन्छ त्यसमा मात्रै फर्म भर्नुहोला भनेर यहाँबाट भन्दैछ। अर्को कुरा पनि समावेशी समूहहरूको लागि पनि भनिदियो भनेर यसमा कमा रहेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जाति विभेदको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान एट्याच गर्नुपर्नेछ। त्यसै गरी खमा भन्दैछ, मधेसीका हकमा नेपाल सरकारको नेपाल राजपत्र सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधार तर नेपाल राजपत्र सूचना प्रकाशन गरी राजपत्रमा सूचना प्रकाशन गरी संस्था तोके नतोकेसम्म सम्बन्धित स्थानीय निकायले प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी प्रमाण भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर पनि प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ। त्यसै गरी गमा भन्दैछ, दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जाति एकभन्दा बढी थरहरू भाषा भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। घमा भन्दैछ, अपाङ्गको हकमा सूचीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ भने पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गर्ने गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको 3 महिना ननागेको प्रमाणपत्र अनिवार्य रूपमा एट्याच गर्नुपर्नेछ। अत साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू, भिडियो हेर्नुभएकोमा धन्यवाद। र साथीहरू, यस्तै यस्तै नयाँ अपडेटका लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने लाइक गर्नुहोला, किनभने यसले गर्दा हामीलाई मोटिभेसन आउँदछ अर्को भिडियो बनाउनका निम्ति। र साथीहरू, आजको भिडियोमा यति नै। यससँग सम्बन्धित अन्य केही विशेष जानकारी लिनुपर्ने भएमा कमेन्ट गर्नुहोला, म त्यसको बारेमा जानकारी गराउने नै छु। र यसका अर्को भागमा यसलाई अनलाइन फर्म कसरी भर्न सकिन्छ एकदम सहज र सजिलो तरिकाबाट त्यो पनि सिकाउने छु। तबसम्मको लागि गुड बाई, नमस्कार।